यङ देखिनुपर्छ भन्दा पनि क्यारेक्टरले के माग्छमा धेरै ध्यान दिन्छौँ। आफ्नो एजभन्दा बुढी भए पनि नो प्रब्लम, तर त्यो क्यारेक्टर चाहिँ राम्रो हुनु पर्यो। म 7 क्लासमा पढ्दादेखि गाउँमा त्यो खाट जोडेर पर्दा लगाएर गर्थ्यौँ, अनि माइक माथि झुन्डाएर पेट्रोल म्याच बालेर त्यहाँबाट सुरु गरेँ हो। म चाहिँ अलिकति हामीलाई थिएटरमा पढाउँदाखेरि चाहिँ क्यारेक्टर अनि सिचुएसनको बारेमा त्यो थाहा भएको भएर कहिलेकाहीँ डाइरेक्टरहरूलाई चाहिँ झिझ्यार बनाउँछु। प्रायः जसो अब जस्तो दया दाईहरू, सौगात दादाहरूले चाहिँ मलाई के अरे उहाँहरूको मार्फतबाट धेरै जसो फिल्महरू मैले गरेको सुरुदेखि नै, अनि उहाँहरूले भनेपछि मैले कतै पनि नाइ भनेको छुइनँ र गरिरहेको छु।
नमस्कार, लोकपट टेलिभिजनमा स्वागत छ। म प्रेरणा तिमल्सिना। आज हामीसँग खास अतिथि हुनुहुन्छ जसले नेपाली मुभी इन्डस्ट्रीमा आफ्नो दमदार प्रस्तुति दिएर धेरैको मन जित्न सफल हुनुभएको छ। धेरैले उहाँलाई आफ्नै नामबाट भन्दा पनि छक्का पन्जाको हैटको बुढी भनेर चिन्ने गर्छन्। हजुर, उहाँ हुनुहुन्छ अरुणा कार्कीज्यू। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले चाहिँ भर्खर कालिम्पोङबाट फिल्म सकेर आएको, अनि अलिकति बिरामी परेँ, रेस्ट गरेर अहिले।
के बिरामी हुनुभयो भने कसरी?
म उता जाडोमा सुटिङ भइरहेको थियो सन्दकपुर भन्ने ठाउँमा, अनि त्यसपछि यहाँ धादिङमा चाहिँ 2 दिनको सुटिङको लागि गएको थिएँ, अनि त्यहाँ अलिक गर्मी थियो, अनि जाडो र गर्मी मिलेर होला, अनि अलिक बिरामी परेँ, हस्पिटल 4-5 दिन 5-6 दिनै बस्नु पऱ्यो।
5-6 दिन। अहिले सन्चै हुनुहुन्छ?
अहिले एकदम ठिक छु।
जस्तो तपाईँको मुभीमा चाहिँ विशेष गरेर तपाईँलाई एकदम छुच्ची, एकदम रिसाहा, त्यो पनि अझै जतिको एज हुनुहुन्छ त्योभन्दा अझै बुढीमा छोरी मान्छेको एजमा खेलाइन्छ फिल्म। रियालिटीमा यति हँसिलो हुनुहुन्छ, कम्प्लेन गर्न मन लाग्दैन?
लाग्दैन, किनभने त्यो क्यारेक्टर हो। अनि फेरि अर्को के पनि हो भने हामी थिएटरबाट आएको मान्छेलाई चाहिँ त्यो एज यङ देखिनुपर्छ भन्दा पनि क्यारेक्टरले के माग्छमा धेरै ध्यान दिन्छौँ। त्यो भएर पनि आफ्नो एजभन्दा बुढी भए पनि नो प्रब्लम, तर त्यो क्यारेक्टर चाहिँ राम्रो हुनु पर्यो, त्यो चाहिँ हो।
तर छुच्ची नै चाहिँ किन देखाएको त तपाईँलाई? तपाईँमा त्यस्तो के छ छुच्ची देखाउनको लागि यति हँसिलो हुनुहुन्छ?
अब यस्तो हो, एउटा फिल्ममा छुच्ची खेलेपछि त्यो क्यारेक्टर सुहाएपछि सबैले त्यो क्यारेक्टर यसलाई सुहाउँछ भन्ने हुन्छ नि त, त्यही मात्र देख्नुभएको छ उहाँहरूले। अनि मलाई खोज्ने क्रममा पनि त्यही छुच्ची नैको लागि खोज्नुहुन्छ, त्यो भएर सबै फिल्महरूमा छुच्ची छुच्ची भयो।
अनि अरुणा कार्कीज्यूलाई चाहिँ विशेष गरेर कुनै रोल गर्न मन लागेको छुच्ची बाहेक?
म कलाकार हुँ होइन, सबै चिजको रोलहरू सबै जस्तो हरेक रोलहरू गर्न सक्ने क्षमता छ जस्तो लाग्छ मलाई। यही नै गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छैन, तर एउटा यस्तो मुभी होस् कि जुन क्यारेक्टरले चाहिँ त्यो मुभीलाई बोकेर हिँडेको, त्यो स्टोरीलाई बोकेर हिँडेको होस्, त्यस्तो क्यारेक्टर चाहिँ गर्न मन छ अझै पनि।
अनि जस्तो मुभीहरूमा प्रायः तपाईँलाई चाहिँ छक्का पन्जामा चाहिँ हैटको बुढी भनेर, अनि जस्तो खासखुस भन्ने त सिरियल थियो त्यसमा चाहिँ तक्मे बुढाको बुढी भनेर चिनियो।
हजुर।
यस्तो आफ्नो श्रीमानको नामबाट यो यसको बुढी भनेर भन्दा पनि अरुणा कार्कीको आफ्नै क्यारेक्टरबाट चाहिँ चिनिन मन छैन तपाईँलाई? के लाग्छ तपाईँलाई यही विषयमा?
अब यस्तो हो, यो चाहिँ हजुरहरूको पनि हात हो, किनभने मिडियाले जसरी चिनाउँछ त्यसरी नै चिनिने हो। अनि अर्को कुरा उहाँहरूलाई कसरी सजिलो पर्छ त्यो पनि हो, दर्शकहरूलाई जसरी चिन्दा सजिलो हुन्छ त्यो हिसाबले पनि होला। किनभने कतिजनाले क्यारेक्टरलाई हेरिरहेको हुन्छ, नाम त पछाडि कहिलेकाहीँ फिल्म हेर्न जाँदा हलमा पनि नाम छुटिसकेको हुन्छ, क्यारेक्टर कुन हो, फलाना क्यारेक्टरमा यो भनेर दिँदैनौँ नि त हामी, अनि सिधै नाम कलाकारमा फलाना फलाना मात्र दिया हुन्छ सिरियलमा पनि त्यो। अनि के हो नाम भन्ने कसरी रियल नाम नथाहा पाएर पनि हुनसक्छ, उहाँहरूले त्यो क्यारेक्टर खेलेको उहाँ नै हो भनेर त्यसरी चिनेको पनि हुनसक्छ। त्यसमा केही दुःख पनि छैन।
जस्तो रङ्गमञ्चबाट आउनुभएको तपाईँ कति वर्षदेखि हुनुहुन्थ्यो रङ्गमञ्चमा?
हजुर। म 7 क्लासमा पढ्दादेखि गाउँमा त्यो खाट जोडेर पर्दा लगाएर गर्थ्यौँ, अनि माइक माथि झुन्डाएर पेट्रोल म्याच बालेर त्यहाँबाट सुरु गरेँ हो। 7 कक्षामा पढ्थेँ त्यतिखेर।
त्यस्तो सानो उमेरदेखि नै एक्टिङ फिल्डमा हुनुहुन्थ्यो यता रङ्गमञ्चमा।
हजुर।
नाटक गर्दाखेरि त्यो स्टेजमा तपाईँको त्यो चार्म, ब्युटी, तपाईँको त्यो एक्टिङ स्किल्स देखेर चाहिँ इम्प्रेस त धेरैजना भयो होला। जवानीमा पछि लाग्नेहरू पनि निकै थिए होला।
त्यस्तो धेरै चाहिँ थिएन, अलिअलि त भइहाल्छ नि अहिलेको जस्तो। अब किनभने युट्युबको जमाना थिएन, अनि यो फेसबुकको जमाना थिएन होइन, एउटा ल्यान्डलाइन फोन हुन्थ्यो, त्यो पनि कसलाई बोलाउन पठाउनु पर्थ्यो, त्यस्तो खालकोले त्यस्तो धेरै त भएन, अलिअलि अलिअलि।
अलिअलि चाहिँ भयो। त्यो अलिअलि मध्येको पनि कुनै अविस्मरणीय व्यक्ति कोही हुनुहुन्छ?
अवसर त त्यस्तो त छैन होइन। अब एकचोटि कलङ्कीमा नाटक देखाउन जाँदा, सडक नाटक देखाउन जाँदा दर्शकले चाहिँ हामीले पछि लास्टमा चाहिँ हामी दैनिक रूपमा नाटक पनि मञ्चन गर्छौँ हाम्रो थिएटरमा, त्यो चाहिँ पुरानो बानेश्वरमा छ। अनि देख्नु भएन भने, भेट्नु भएन भने कन्ट्याक्ट नम्बर पनि छोडाइदिउँ। पछि अनि मेरो नामहरू पनि थाहा पाउनु भएछ, अनि बेला बेलामा कल गर्नुहुन्थ्यो, उहाँले अलिकति समस्या पार्नुभएको थियो, त्यो चाहिँ हो। पछि अनि हामी सबै साथीहरूले बसेर उहाँलाई सम्झायौँ, त्यो चाहिँ हो, त्यस्तो धेरै चाहिँ होइन।
अनि त्यति धेरै फ्यान फलोइङ दिवानाहरू भएको मान्छे को चाहिँ लभ म्यारेज भयो कि अरेन्ज म्यारेज भयो पछि?
लभ पनि भन्न मिलेन, एरेन्ज पनि भन्न मिलेन, किनभने जो गुरुकुलको प्रिन्सिपल हुनुहुन्थ्यो सुनिल पोखरेल, उहाँको काकाको छोरा उहाँसँग आउने जाने गर्नुहुन्थ्यो गुरुकुलमा। अनि एक दिन चाहिँ मलाई उहाँले मसँग बिहे गर्छौ भन्नुभयो। म सकमा है, मैले सुनिल सर र निशा दिदीलाई भनेँ, तपाईँको भाइले यस्तो यस्तो भन्नुभयो भन्दा उहाँले के भन्नुभयो भने ठिक हो, तैँले गरिस् भने पनि नराम्रो हुँदैन, थिएटर बुझेको छ, अनि त्यसपछि यो फिल्ड छोड्नु पर्दैन, तैँले अर्कोसँग बिहे गर्यो भने थिएटरको बारेमा सबै चिज भन्नु पर्यो, सबै बुझाइराख्नु पर्यो, अनि फेरि जागिरे पनि हो, त्यस्तो गाह्रो छैन। किनभने त्यतिखेर थिएटरमा काम गर्न गाह्रै थियो बाँच्नलाई काठमाडौँमा। अनि त्यो भएको हुनाले उहाँले त्यो कुरा भने चाहिँ मलाई पनि ठिकै लाग्यो। चैतमा उहाँले कुरा गर्नुभयो, हामी असारमा बिहे गऱ्यौँ।
त्यहाँदेखि ह्याप्पिली म्यारिड हुनुहुन्छ अहिलेसम्म।
राम्रै छ।
अनि जस्तो एकपछि अर्को तपाईँको चाहिँ एकदम हिट सुपरहिट मुभीहरू आइरहेको छ, स्क्रिप्टको मामिलामा चाहिँ कतिको सोच्नुहुन्छ, कतिको स्टडी गर्नुहुन्छ, अनि तपाईँले स्क्रिप्ट चुज गर्ने आधारहरू चाहिँ के के हुन्?
खास त्यस्तो धेरै अब नेपालमा त्यस्तो स्क्रिप्ट चुज गर्ने अनि त्यस्तो गर्ने चाहिँ छैन होइन, वर्कसपै लिएर स्क्रिप्टको बारेमा पुरै छलफल गर्ने चाहिँ छैन। तर म चाहिँ अलिकति हामीलाई थिएटरमा पढाउँदाखेरि चाहिँ क्यारेक्टर अनि सिचुएसनको बारेमा त्यो थाहा भएको भएर कहिलेकाहीँ डाइरेक्टरहरूलाई चाहिँ झिझ्यार बनाउँछु, अनि यो क्यारेक्टर योभन्दा अगाडि के थियो, अनि यो किन यस्तो गर्यो, किन यही नै किन, अरू किन नै भन्दाखेरि कहिलेकाहीँ त ए चुप लाएर गरेन भन्ने कुरा चाहिँ हुन्छ। अनि स्क्रिप्ट छान्दा चाहिँ अब त्यस्तो छान्ने गरी चाहिँ हुँदैन प्रायः जसो। अब जस्तो दया दाईहरू, सौगात दादाहरूले चाहिँ मलाई के अरे उहाँहरूको मार्फतबाट धेरै जसो फिल्महरू मैले गरेको सुरुदेखि नै, अनि उहाँहरूले भनेपछि मैले कतै पनि नाइ भनेको छुइनँ र गरिरहेको छु। त्यसरी आएको भएर स्क्रिप्ट छान्ने चाहिँ त्यसरी गर्न पाइएन, तर क्यारेक्टर चाहिँ त्यसरी बिल्डअप गर्छु म, सोधेर खोजेर गरिरहेको हुन्छु।
अनि जस्तो अहिलेसम्म तपाईँले प्ले गर्नुभएको क्यारेक्टरमा चाहिँ आफूलाई सबैभन्दा सन्तुष्टि मिलेको क्यारेक्टर कुन हो?
अब त्यो चाहिँ कस्तो भने अहिलेसम्म पनि अलि बिल्कुलै चेन्ज, जस्तो जतिखेर पनि थर्काउने रिसाउने भन्दा पनि अलिकति चेन्ज भनेको साँगुरोमा हो, तर धेरै अगाडि गरेको हो मैले, दुईवटा तिनवटा फिल्म भएको थियो होला, त्यो तेस्रो कि चौथो फिल्म हो साँगुरो। त्यसमा चाहिँ अलिकति आफ्नै एजको मान्छेसँग छोरा भएर काम गर्न, आमा छोरा भएर काम गर्ने मौका पाएँ। तर त्यतिखेर चाहिँ मलाई लागिरहेको थियो गर्न सक्छु सक्दिनँ या, अनि डाइरेक्टरलाई पनि कहिलेकाहीँ सोधिरहेको हुन्थेँ, किनभने त्यहाँ आमाले कोक खाने थियो, सुकुम्बासी बस्तीको फ्यामिली कसरी दिनका दिन 50 रुपियाँको कोक खान्छ, 40 रुपियाँको, त्यसले त तरकारी खान पुग्थ्यो, यी यावत कुराहरू सोध्थेँ। ए तपाईँ चाहिँ मेरो ब्याकग्राउन्ड के हो भनिरहेको हुन्थेँ कि, किनभने त्यो कसरी चाहिँ कोक खाने बानी लाग्यो, कहाँबाट पैसा आयो भन्ने चाहिँ म डिस्कस गर्थेँ डाइरेक्टरहरूसँग बसेर, कलाकारहरूसँग। त्यो हिसाबले त्यो चाहिँ मलाई एकदम मन परेको क्यारेक्टर हो।
अनि त्यही मुभीको लागि चाहिँ तपाईँलाई त्यो वर्ष बेस्ट क्यारेक्टरको अवार्ड पनि दिइयो साँगुरोकै लागि।
हो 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 हो।
अब जस्तो अवार्डकै कुरा आइरहँदा चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा अवार्डहरू किनबेच हुन्छन्, पैसाको चलखेल हुन्छ भन्ने कुरा छ, तपाईँलाई के भन्नु छ यो विषयमा?
मैले चाहिँ पैसा तिरिनँ नि।
हजुर, त्यो एक्टिङ हेरेर पनि थाहा हुन्छ त्यो त मुभीमा।
त्यो चाहिँ किनभने मलाई राम्रोसँग त्यो चाहिँ थाहा छैन, कुरा चाहिँ सुनेको थिएँ, तर खै त्यो दिनुभयो किनबेच भयो त मैले पक्कै पनि त्यो किनिनँ। अलिअलि अब मान्छेहरूले बाहिर कुरा त गरिरहेको हुन्छन्, हेरौँ, थाहा छैन, मलाई दिनुभएको छ।
अनि जस्तो नेपाली मुभीमा चाहिँ अरू अब त्यो सँगसँगै अर्को के समस्या छ भन्दा एउटा जेनेरेसन ग्यापको, जस्तो न्यू कमर्स र ओल्ड जेनेरेसनको जुन दुईवटा जेनेरेसनको बिचमा ग्याप छ, अनि त्यसले चाहिँ धेरै ठुलो डिफ्रेन्स क्रिएट गरिरहेको छ भन्ने कुरा छ।
जेनेरेसन हो।
यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ यस्तो हुनसक्छ, किनभने मैले यो पनि धेरै कुराहरू सुनिरहेको थिएँ। चाहिँ कस्तो हुनसक्छ भने अब जुनियरले सिनियरलाई भेटेको पनि छैन, सिनियरले जुनियर पनि भेट्नु भएको छैन। अब कति कुराहरू उहाँहरू दुईजना भेट नभइकन सँगै बसेर टेबल टक नगरिकन त्यो आरोप लाउन पनि गाह्रै हो हैन। तर सिनियरहरूले पनि जुनियरहरूलाई के गर्नुपर्छ, कसरी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच्नुपर्छ होला। अनि जुनियरले पनि सिनियरलाई कसरी सम्मान गर्नुपर्छ, किनभने उनीहरू पनि एक दिन सिनियर त हुन्छन् नै, जुनियरहरू रहिरहँदैनन् सधैँ। त्यो भएको हुनाले आफूले सम्मान गर्यो भने आफूले पनि सम्मान पाउने हो। त्यो भएर एकचोटि चाहिँ बरु तपाईँहरूले नै यसो टेबल टक गर्ने वातावरण मिलाउनु भयो भने यसो मिल्दै जान्छ कि। किनभने पहिला हाम्रो थिएटरमा पनि गुरुकुलका थिएटरका कलाकारहरू र फिल्मका थिएटरकाले चाहिँ थिएटरले चाहिँ फिल्मलाई गन्दै गन्दैन भन्ने एकचोटि एकदमै ठुलो आरोप थियो। अनि जब हामी सँगै भएर टेबल टक गऱ्यौँ, डिस्कसनमा बस्यौँ, त्यसपछि होइन रहेछ, हामी गलत रहेछ, हामीले दुईजनाले सोचाइ नै गलत रहेछ, हामीले योमा चाहिँ गलत, त्यो तरिकाले फेरि यो पनि गर्न सकिन्छ होला जेनेरेसनको बारेमा पनि।
अब यो रह्यो जेनेरेसनको कुरा। अब अर्को कुरा चाहिँ के छ भने फिमेलहरू जस्तो महिलालाई आरोप के छ भने महिलाहरू चाहिँ पर्दामा नै आउन बेसी रुचाउँछन् होइन, यस्तो पर्दा पछाडिको जुन क्रिएटिभ काम हुन्छ, फिल्म राइटिङ भयो, डिरेक्टिङ भयो, यस्तोमा चाहिँ कम इन्ट्रेस्टेड हुन्छन् भन्ने कुरा छ।
हजुर।
अनि यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अब यस्तो हो, मलाई चाहिँ के लाग्छ भने जस्तो डाइरेक्सन भनेको एक्टिङ पनि जानेपछि बल्ल डाइरेक्सनमा हात हाल्ने होला, किनभने डाइरेक्सन भनेको क्यामेराको एङ्गलदेखि लिएर लोग हरेक क्यारेक्टरलाई ब्रिफिङ गर्न सक्ने क्यापेसिटी हुनु पर्यो। अनि त्यसपछि हरेक चिजलाई लिड गर्ने क्यारेक्टर ऊ हो नि त डाइरेक्टर भनेको त। त्यसै अनि भर्खर त एक्टिङबाट सुरु गर्दै हुनुहुन्छ भने अब डाइरेक्सन पनि गर्नु भएको छ, दुई चारजना साथीहरू हुनुहुन्छ, महिला साथीहरू, उहाँहरूले गर्नुभएको छ, अझै पनि गर्ने क्रममा हुनुहुन्छ होला, पढ्दै पनि हुनुहुन्छ होला कतिजनाहरू। अनि थिएटरमा पनि अहिले डाइरेक्टरहरू धेरै निस्किनु भएको छ, बिस्तारै आउँछ, हतार गर्नु हुँदैन। जस्तो तपाईँलाई चाहिँ पर्सनल्ली अब भगवान्ले आएर कि त थिएटरमा बस कि त चलचित्र चुज गर भनेर अप्सन दिनुभयो भने तपाईँ के चुज गर्नुहुन्छ, थिएटर कि चलचित्र?
मलाई चाहिँ एकदमै थिएटरै हो। मलाई चाहिँ किनभने थिएटरमा चाहिँ म आफ्नो फ्यामिली पाउँछु, किनभने फिल्ममा चाहिँ कस्तो हुन्छ भने एउटा क्यारेक्टरले अर्को क्यारेक्टरलाई खासै नचिने पनि हुन्छ, अनि एकले अर्कालाई बोल्नुपर्छ भन्ने पनि छैन, अनि त्यो फ्यामिली वातावरण हुँदैन कि एउटाले आफ्नो सुट भएको बेलामा आयो सक्यो फेरि आफ्नो ठाउँमा गयो एक्लै।
थिएटर।
तर थिएटरमा त्यस्तो हुँदैन, सँगै अब सानो रोल भए पनि हामी सँगै एउटै टाइममा सँगै हुन्छौँ सुरुदेखि लास्टसम्म होइन।
सँगै।
अनि त्यो भएको हुनाले त्यो चाहिँ फ्यामिली जस्तो लाग्छ मलाई, दुःख सुख पर्दा ओर्दा सँगै हुन्छौँ। अनि सानो क्यारेक्टरलाई पनि हामी उति नै सम्मान गर्छौँ, लिड क्यारेक्टरलाई पनि उति नै सम्मान गर्छौँ। फिल्ममा चाहिँ हुँदैन के, अनि त्यो भएको हुनाले म चाहिँ थिएटर नै रोज्छु।
अनि जस्तो थिएटरको एक्टर एक्ट्रेसेस चाहिँ अचेल धेरै चलचित्रमा प्रवेश गरिसक्नु भएको छ, किन होला? जस्तो रङ्गमञ्चमा चाहिँ त्यो सेटिस्फ्याक्सन नमिलेर हो कि किन होला तपाईँको विचारमा?
यस्तो होला, सबैलाई त चर्चा हुन त रहर लागिहाल्छ होइन, थिएटरमा अलिक कम छ त्यो चर्चा पाउन, किनभने हामी गुरुकुलमा हुँदाखेरि काम गऱ्यौँ 10 वर्ष होइन, र हामी जति म फिल्ममा लागेको धेरै भएको छैन, 4-5 वर्ष भयो होला, धेरै फिल्म पनि खेलाएको छैन, 10-12वटा भयो होला। तर थिएटरमा मैले झन्डै 20-25वटा ड्रामा गरेँ, तर त्यसबाट म चर्चा 4-10वटाले फिल्मले म चर्चामा आएँ भने सबैलाई त्यही होला रहर होइन, इच्छा। अनि अर्को कुरा के पनि हो भने थिएटरमा कम छ पैसा, किनभने टाइम धेरै कम पैसा, मेहनत धेरै, के अरे टाइम, किनभने रिहर्सललाई 1 महिना दिन पर्यो या 15 दिन दिन पर्यो, पर्फर्मेन्स गर्न 15 दिन दिन पर्यो, 1 महिना एटलिस्ट हुँदा धेरै पैसा हुँदैन।
मेहनत पनि धेरै।
फिल्ममा 4-5 दिन गरे पनि आफ्नो क्यारेक्टरमा मजाले पैसा लिन पाइन्छ, आफ्नो जीविका चलाउन पनि फिल्ममा लाग्नु भएको पनि हुनसक्छ।
त्यो पनि हजुर। अनि जस्तो हजुरलाई चाहिँ अब एक्टरहरू, अब थिएटरको एक्टर भइसकेपछि त ज्ञान कति यो बारेमा होला, एक्टरहरूको चाहिँ आँखाले शुद्ध बोलिरहेको हुन्छ, हजार लाखौँ शब्द बोलिरहेको हुन्छ, आँखाले शुद्ध एक्टिङ गरिरहेको हुन्छ भनिन्छ। अब नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ अहिले कन्टेम्पोररी टाइममा त्यस्तो एक्टरहरू कति छन् होला आँखाले शुद्ध एक्टिङ गर्न सक्ने?
अब त्यसरी चाहिँ मैले यसले गर्छ यसले गर्दैन भन्ने चाहिँ म भन्न सक्दिनँ, किनभने म त्यो छुट्याउन सक्ने क्यापेसिटी भएको मान्छे होइन। तर मलाई के लाग्छ भने अहिलेसम्म हामीले जुन चक्लेटी हिरो अनि ब्युटी हिरोइनी खोजिरहेको जमानामा अझै पनि त्यही छ नि त। अब त्यसलाई चेन्ज गर्न अझै पनि समय लाग्छ। अब अहिले जुन हिरो हिरोइन भनेको क्यारेक्टर हो भन्ने बुझ्न अलिअलि सुरु गर्नुभएको छ भने त्यो पनि दिन आउँछ होला, जुन चाहिँ आँखाले पनि एक्टिङ गर्न सक्छ अनि त्यो एक्टिङ गराउन सक्ने क्यापेसिटी बोकेर डाइरेक्टर पनि आउनुहुन्छ होला। किनभने कति डाइरेक्टरहरूलाई मैले दर्शकलाई पनि बाँध्नु पर्यो होइन, किनभने मैले जब बाँध्न सक्छु भन्ने क्यापेसिटी आफूमा छ अनि मात्र त मान्छेले गर्छ नि, होमिन्छ नि। त्यो भएर त्यो क्यापेसिटी बनाउँदै हुनुहुन्छ होला, गर्नुहुन्छ होला।
अनि जस्तो हामी अरुणाजीलाई चाहिँ रियल लाइफमा त एकदम छुच्ची कडा मिजाजको वाइफको रूपमा देख्छौँ, रियल लाइफमा चाहिँ कस्तो वाइफ हो तपाईँ?
वाइफ त म कडा नै होला हौ, किनभने उहाँले जहिले पनि के भनिरहनुहुन्छ भने कति कचकच गरिरहन्छ भन्ने कुरा हुन्छ। किनभने मलाई धेरै कुराहरू घरमा अलिक सफा चाहिन्छ, अनि उहाँले आएर मोजा खोलेर फाल्नु भने ए यो यहाँ राख्नुपर्ने त्यो खालको, अनि गएर अब कहीँ गएर बाहिर निस्किनु भने गएर बाथरुममा पहिला गएर खुट्टा धोएर आउनु, यसले गर्दाखेरि चाहिँ उहाँले किचकिच गरिरहन्छ भन्ने चाहिँ हुन्छ। त्यस्तो राम्रो चाहिँ होइन होला हौ।
अनि यति हँसिलो देखिनुहुन्छ कसरी?
हँसिलो त छु, तर अब आफ्नो घरको लागि चाहिँ अलिक कडाइ होला हौ।
अनि जस अरुणाजीको योजना के छ त, अब केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ मलाई चाहिँ यो इयर चाहिँ यतै बस्छु होइन, नेक्स्ट इयरको लागि चाहिँ म यसो सोच्दाखेरि अब मैले पाउने भनेको आमाकै रोल हो होइन, अनि अब 1-2 वर्ष म ग्याप गरेर आफ्नो क्यापेसिटी चाहिँ बढाउनु पर्यो, आफ्नो यो पढाइलाई चाहिँ जुन अब मैले अहिले जति सिकिरहेको छु। एकचोटि के भएको थियो भने पोखरामा हाम्रो थिएटर फेस्टिभलमा चाहिँ डिस्कसन भएको थियो, अनि उहाँ नवीन सर अनि त्यो सुवर्ण दाई हुनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ होइन तिमीहरूले गरेको पढाइ नै गलत छ भन्ने कुराहरू गर्दा मलाई त एकदमै क्लिक भएको थियो कि त्यो बेलामा, ए त्यसो भए मैले अहिलेसम्म सिकेको र सिकाएको कुरा म गलत छु कि। अनि मैले एक दुईजना साथीहरूलाई पनि भनेँ, दादाहरूसँग पनि कुरा गरेँ, होइन अब यो त अब कसैले गलत कसैलाई राइट भन्न त सकिँदैन, तर अब सिक्ने कुरा हो, सिक्दै जानुपर्छ भन्ने कुरा भयो। अनि मलाई अहिले चाहिँ के फिल भइरहेछ होइन, म अब त्यसो भए यहाँ नेपालमा चाहिँ तिमीहरूले इन्डिया नजिक भएकोले भरतनाट्यमले चाहिँ तिमीहरूलाई धेरै खायो, भरतनाट्यम शास्त्रले चाहिँ भन्ने कुरा भयो। त्यसो भए योभन्दा बाहिर के रहेछ त भनेर चाहिँ अब म 1-2 वर्षको लागि पढ्नको लागि बाहिर जाउँ कि भन्ने सोच्दैछु।
पढ्नको लागि एक्टिङ विशेष कुन सब्जेक्ट?
एक्टिङ पनि हो अनि थिएटर डाइरेक्सन पनि मन लागिरहेछ।
भनेपछि हामीले फ्युचरमा अरुणाजीलाई थिएटरमा डिरेक्सन गर्दै गरेको देख्न पाउनेछौँ।
हुन सक्छ, एक्टिङ चाहिँ हो होइन, अब डाइरेक्सन पनि अब बिस्तारै बिस्तारै सधैँ गरिरहनु भन्दा अब अलिक बुढेसकाल लागेपछि अलिक गर्न सकिएन भने अब यसो कडा छु।
हजुर, तपाईँको त्यो फ्युचर प्लानको लागि अल the very best हाम्रो साइडबाट।
Thank you.
अनि आफ्नो व्यस्त समयबाट हाम्रो लागि टाइम निकालिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद ma'am.
तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद, किनभने यहाँ यति धेरै कलाकारहरू हुनुहुन्छ, अरू अरू फिल्डको मान्छेहरू हुनुहुन्छ जसले चाहिँ मिडियामा आफ्नो कुराहरू राख्न पाइरहनु भएको छैन। त्यो टाइम चाहिँ, त्यो मौका चाहिँ मलाई दिनुभएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
Thank you so much ma'am.
Welcome.